नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयवस्तु लिएर उपस्थित भएका छौँ। तपाईँहरू लोकसेवा, शिक्षक सेवा, सार्वजनिक संस्थान, ब्याङ्क तयारी, तपाईँहरूको सुरक्षा सेवा, स्वास्थ्य सेवा लगायतका विभिन्न सेवाहरू तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि समसामयिक अति महत्त्वपूर्ण हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँहरूले लाइक, सेयर र सब्सक्राइब अवश्य पनि गर्नुहोला। यसमा हामीले 500 चाहिँ लाइक टार्गेट राखेका छौँ है, आशा छ पुरा गरिदिनु हुनेछ। र 100 चाहिँ सेयर यहाँहरूले आफ्नो फेसबुकका विभिन्न ग्रुपहरूमा चाहिँ सेयर गरिदिनु होला पक्कै पनि। पहिलो प्रसङ्ग, उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? यो चाहिँ 2081 चैत्र 2 गते चाहिँ स्थापना भएको छ। र समसामयिकमा प्राय गरेर तपाईँहरूलाई चाहिँ के सोध्छ भन्दा कहिले स्थापना भयो, कहाँ स्थापना भयो, कसले उद्घाटन गर्यो, कहिलेसम्मको लक्ष्य छ, विभिन्न खेलकुदमा कसले जित्यो, विभिन्न पुरस्कारहरू कसले पायो भन्ने कुराहरू सर्टकट चाहिँ समसामयिक हुन्छ। त्यसरी भित्र गहिरिएर चाहिँ समसामयिक पढ्नु पर्दैन है। त्यो भएर अब उपभोक्ता अदालतको स्थापना चाहिँ 2081 चाहिँ चैत्र 2 गते भएको छ। अब यो किन स्थापना भयो भने चाहिँ गुणस्तरहीन सेवा र वस्तुको प्रयोगबाट चाहिँ यदि उपभोक्ता पीडित हुन्छन् भने त्यसको लागि चाहिँ यो अदालतको स्थापना गरिएको छ। यसलाई चाहिँ नेपालको संविधानको धारा 44 को जुन मौलिक हक कार्यान्वयन गर्नको लागि 2075 सालमा चाहिँ एउटा उपभोक्ता संरक्षण ऐन जारी गरिएको थियो, सोही आधारमा चाहिँ अहिले उपभोक्ता अदालतको स्थापना गरिएको छ। दोस्रो प्रसङ्ग, महिला न्यायाधीशहरूको दोस्रो राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भएको? यो चाहिँ कहिले सम्पन्न भयो? 2081 साल फागुन 26 मा चाहिँ यो सम्पन्न भएको छ। 12 बुँदे सहमति सहित यो चाहिँ सम्पन्न भएको छ होइन। अब पहिलो कहिले भएको थियो भनेर कहिलेकाहीँ तपाईँलाई सोधिहाल्यो भने 2080 चैत्र 9 गते चाहिँ प्रथम राष्ट्रिय सम्मेलन जुन महिला न्यायाधीशहरूको चाहिँ भएको थियो, यो याद गर्नुहोला। तेस्रो प्रश्नमा जाउँ हामी। स्विजरल्यान्ड स्थित आइक्यू एयरको विश्व गुणस्तर प्रतिवेदन 2024 अनुसार बढी प्रदूषित हुने देशको सूचीमा नेपाल कतिौँ स्थानमा छ भनेको छ। यो 7औँ स्थानमा छ नेपाल चाहिँ है। पछिल्लो तथ्याङ्क हेर्ने हो भने नेपाल चाहिँ 2023मा चाहिँ 8औँ स्थानमा थियो र 2022मा चाहिँ 16औँ स्थानमा थियो भने अहिले चाहिँ दिन प्रतिदिन नेपालमा चाहिँ प्रदूषण बढिरहेको छ। अब एउटा तथ्याङ्क हेरौँ हामी यहाँ, यसलाई तपाईँहरूले चाहिँ स्क्रिनसट गर्न पनि सक्नुहुन्छ है। अब यसमा चाहिँ के छ भने सबैभन्दा बढी प्रदूषण हुने 10वटा देश र बढी प्रदूषण हुने चाहिँ 10वटा देशका राजधानीको कुराहरू यहाँ गरिएको छ। पहिलो नम्बरमा दक्षिण अफ्रिकी देश चाड चाहिँ 1 नम्बरमा चाहिँ सबैभन्दा बढी प्रदूषण हुने देशमा छ। 2 नम्बरमा बङ्गलादेश, 3मा पाकिस्तान, 4मा कङ्गो, 5मा चाहिँ भारत, 6मा ताजिकिस्तान, 7मा नेपाल, युगान्डा 8, रुवान्डा 9, बुरुन्डी चाहिँ 10। यसरी चाहिँ बढी प्रदूषण हुने देशहरू भए। त्यस्तै राजधानी हेर्नुहुन्छ भने सबैभन्दा बढी प्रदूषण हुने राजधानीको 1 नम्बरमा चाहिँ भारतको नयाँ दिल्ली, 2 नम्बरमा चाहिँ नाजामेडा चाड, 3मा चाहिँ बङ्गलादेशको ढाका, 4मा कङ्गोको चाहिँ किङसासा, 5मा पाकिस्तान इस्लामाबाद, 6मा चाहिँ ताजिकिस्तानको दुन्साबे, 7मा भियतनामको चाहिँ हनोई, 8मा नेपाल, अबुजा नाइजेरिया 9 र 10मा चाहिँ जकार्ता इन्डोनेसिया गरेर यी चाहिँ बढी प्रदूषण हुने राजधानी परे। अब नेपाललाई हेर्ने हो भने नेपाल देशको आधारमा हेर्ने हो भने चाहिँ 7औँ स्थानमा छ होइन, देशको आधारमा 7औँ स्थानमा छ भने राजधानीको आधारमा चाहिँ यो 8औँ स्थानमा बढी प्रदूषण हुने ठाउँमा रहेको छ। यसलाई तपाईँहरूले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ है। अर्को प्रसङ्गमा जाउँ हामी, चौथो प्रसङ्ग, पाँचौँ राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न भएको छ? 2081 फागुन 26-27 मा चाहिँ यो काठमाडौँमा चाहिँ सम्पन्न भएको छ। र यो नारा र समसामयिकबाट तपाईँलाई बढी नारा पनि बढी सोध्छ है, विभिन्न सम्मेलनका नाराहरू सोधिरहन्छ। यसको नारा के छ भने उत्पादन र उत्पादकत्व विस्तार आन्तरिक रोजगारको दिगो आधार भन्ने चाहिँ नारा रहेको छ। यति ध्यान दिनुहोस् यसमा। पाँचौँ प्रसङ्ग, The HRM award for corporate excellence 2024बाट सम्मानित हुने संस्था कुन हो? एनसेल है, नेपालको एनसेल संस्था चाहिँ सम्मानित भएको छ। छैटौँ प्रश्न, सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो? 2025देखि 35लाई चाहिँ आन्तरिक रोजगार दशक भनेर सरकारले चाहिँ घोषणा गरेको छ। यो कहिले भने 2081 साल फागुन 26मा चाहिँ केपी शर्मा ओलीले चाहिँ घोषणा चाहिँ गरेका हुन्। अब यसमा त्यति धेरै जान्नुपर्ने चाहिँ छैन है। अब त्यस्तै सातौँ प्रसङ्गमा हेरौँ हामी, नागरिक लगानी कोषको स्थापना कहिले भयो कि 2047 चैत्र 4 गते चाहिँ यो नागरिक लगानी कोषको चाहिँ स्थापना भएको थियो। तर यो समसामयिक नभए पनि यहाँ के जोडिएको छ भन्दा 2081 चैत 4 मा चाहिँ 34 वर्ष पुरा गरी यो 35मा चाहिँ प्रवेश गरेको र यसले चाहिँ पुँजीगत संरचना चाहिँ के कति छ भनेर चाहिँ यहाँ जानकारी दिएको छ है। अहिले नागरिक लगानी कोषको पुँजीगत संरचना हेर्नुहुन्छ भने अधिकृत पुँजीगत संरचना चाहिँ रु 8 अर्ब रहेको छ, जारी पुँजी पनि 8 अर्ब छ, चुक्ता पुँजी चाहिँ 6 अर्ब 48 करोड 17 लाख रहेको छ। कोषको सेयर समिति नेपाल सरकारमा चाहिँ 23.34%, राष्ट्रिय बिमा संस्थानले चाहिँ 31.55%, नेपाल स्टक एक्सचेन्ज अथवा सेयर बजारमा चाहिँ यसको 10% र अन्य बैङ्क तथा वित्तीय संस्थासँग चाहिँ 15.11%, सर्वसाधारणमा 20% सेयर चाहिँ यसरी रहेको छ। अब नागरिक लगानी कोष तपाईँलाई थाहा छ है, तपाईँहरू चाहिँ सरकारी जागिरी हुनुहुन्छ भने पक्कै पनि नागरिक लगानी कोषमा चाहिँ आबद्ध हुनुहुन्छ। त्यस्तै अर्को प्रश्न, आठौँ प्रश्न, मिसन 2026 अभियान केसँग सम्बन्धित छ? यो खेलकुदसँग सम्बन्धित छ। सन् 2026मा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा स्वर्ण सहित दोहोरो पदक ल्याउने उद्देश्यका साथ मिसन 2026 चाहिँ अभियान चाहिँ यो सञ्चालनमा ल्याइएको छ। त्यस्तै नवौँ प्रश्न, मदन भण्डारी कला साहित्य प्रतिष्ठानको आयोजनामा हिम बत्याखण्ड कला साहित्य संस्कृति सम्मेलन चाहिँ कहिले सम्पन्न भएको? 2081 चैत 1 देखि 3 मा चाहिँ काठमाडौँमा सम्मेलन भयो र यसमा चाहिँ भारत, चीन, बङ्गलादेश, म्यानमार, भुटान, थाइल्यान्डमा बस्ने नेपाली भाषाको चाहिँ सहभागिता भएको थियो। दशौँ प्रसङ्ग, महोत्तरीमा निर्माण गरिएको नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रिजको उद्घाटन चाहिँ कहिले गरियो? 2081 फागुन 11 गते चाहिँ यो उद्घाटन गरियो। आयामी समूहद्वारा 2 अर्ब लगानीमा निर्मित सो उद्देश्य उद्योग प्रधानमन्त्री केपी ओलीले चाहिँ उद्घाटन गरेका थिए। उक्त उद्योगबाट दैनिक चाहिँ उत्पादन क्षमता भनेको चाहिँ 70 टन चाहिँ रहेको छ। अब यसमा त्यति कुरा जान्नु परेन अरू। 11औं प्रसङ्ग, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आवासीय अनुमति प्रदान गर्न घोषणा गरेको नयाँ योजना कुन हो? गोल्डन कार्ड भन्ने चाहिँ यसले नयाँ योजना ल्याएको छ, जस अन्तर्गत चाहिँ 50 लाख अमेरिकी डलरमा चाहिँ यो कार्ड लिन सकिनेछ है। अब ट्रम्पले चाहिँ विभिन्न गैर आवासीय नेपालीहरूलाई अथवा गैर आवासीय व्यक्तिहरूलाई चाहिँ हटाउने भनेर चाहिँ एकतर्फ त्यसले नयाँ प्रावधान ल्याएको छ भने अर्कोतर्फ चाहिँ एउटा गोल्डन कार्ड भन्ने ल्याएको छ, जसको लागि चाहिँ 50 लाख अमेरिकी डलर चाहिँ तिर्नुपर्ने भन्ने कुरा चाहिँ रहेको छ। यो एउटा नयाँ ल्याएको छ ट्रम्पले है। अब यसलाई चाहिँ अरू के छ भने ट्रम्पले चाहिँ परम्परागत ग्रिन कार्डको महँगो संस्करणको रूपमा गोल्डन कार्डलाई चाहिँ प्रस्तुत गरिएको। आफ्नो दोस्रो कार्यकालको पहिलो प्राथमिकतामा चाहिँ लाखौँ गैरकानुनी आप्रवासीलाई चाहिँ देश निकाला गरेका ट्रम्पले नयाँ कार्डले अधिक मूल्यवान एवं धनवान व्यक्तिलाई चाहिँ अमेरिकामा भित्र्याउने दावी चाहिँ उनले गरेका छन् है। र गोल्ड का चाहिँ जुन गोल्ड कार्डले चाहिँ हाल लागु चाहिँ EB5 आप्रवासन भिसालाई चाहिँ विस्थापन चाहिँ यसले गर्नेछ। 12औं प्रश्न, बङ्गलादेशमा विद्यार्थी नेतृत्वमा गठित नयाँ पार्टी कुन हो? राष्ट्रिय नागरिक पार्टी, जुन 2025 फेब्रुअरी 27मा चाहिँ यो नयाँ गठित भएको छ। कसको नेतृत्वमा त भन्दा नाहिद इस्लामको नेतृत्वमा चाहिँ भएको छ। औपचारिक घोषणा 2025 फेब्रुअरी 28मा चाहिँ भएको छ। अब यहाँबाट सोध्ने भनेको जस्तै बङ्गलादेशमा विद्यार्थी नेतृत्वमा चाहिँ राष्ट्रिय नागरिक पार्टीको जुन नेतृत्वमा कहिले स्थापना भयो भन्ने कुरा पनि सोध्न सक्छ। 2025 फेब्रुअरी 27 है, याद गर्नुहोला। 13औं प्रसङ्ग, जर्मनीको बर्लिनमा Pacific Area Travel Writers Association पाटवाद्वारा आयोजित ब्लड टुरिज्म एन्ड एभिजन समिट 2025 को अवसरमा tourism minister of the year अवार्डबाट सम्मानित नेपाली मन्त्री को हुन् भनेको छ। बद्री प्रसाद पाण्डे, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री चाहिँ सम्मानित हुनुभएको छ। हिमालयन क्षेत्रका मुलुकबाट वर्षको उत्कृष्ट प्रधानमन्त्री पुरस्कार प्रदान गरिएको छ। सन् 1999देखि ITB बर्लिनको वार्षिक समारोहमा प्रदान गर्दै आएको यो पर्यटन क्षेत्रको चाहिँ एउटा महत्त्वपूर्ण अवार्ड चाहिँ रहेको छ। 14औं प्रश्न, भारतको प्रयागराजमा सञ्चालित 2025 महाकुम्भ मेलामा कति श्रद्धालु महानुभावहरूद्वारा चाहिँ स्नान गरिएको आकलन छ, जसमा चाहिँ 66 करोड मान्छेले चाहिँ त्यो महाकुम्भ मेलाको चाहिँ भिजिट गरेका रहेछन्। अब यो महाकुम्भ मेलाको बारेमा तपाईँहरूलाई चाहिँ थाहा छ, धेरैलाई थाहा छ, कतिलाई थाहा छैन होइन। यो महाकुम्भ मेला भनेको के हो भने लगभग लगभग 144 वर्षपछि आउने मेला हो। तपाईँको 12 वर्षमा चाहिँ यो 12 वर्षमा कुम्भ मेला आउँछ, हरेक 12 वर्षमा चाहिँ कुम्भ मेला आउँछ भने 12वटा कुम्भ मेला पश्चात नै यो एउटा महाकुम्भ मेला चाहिँ आउने गर्छ। मान्यता छ सबैजना एकचोटि जानुपर्छ भन्ने, किनभने मान्छेको जीवनकालमा उसले एकपटक मात्रै चाहिँ यो देख्न पाउँछ। कतिपयले त अब देख्न पनि पाउँदैन महाकुम्भ मेला होइन, कतिले देख्न पाउने हो। जस्तै अब अहिले 2025 मा महाकुम्भ मेला भयो भने अब तपाईँको मान्नुहोस् अबको 144 वर्षपछि महाकुम्भ मेला हुन्छ होइन। अब यो 2025मा, 2026मा, 2027मा जन्मिने व्यक्तिले त महाकुम्भ मेला देख्न त पाउँदैन, किनभने 144 वर्ष बाँच्दैन नि त। त्यो भएर यो महाकुम्भ मेला चाहिँ समय मिलेको बेला चाहिँ जानुपर्छ भन्ने एउटा धारणा चाहिँ छ है। 66 करोड मान्छेले भिजिट गर्ने भनेको not a joke है त। त्यस्तै अब हामी 15औं प्रसङ्गमा हेरौँ। प्रथम राष्ट्रिय बाँस सम्मेलनको आयोजना कहिले गरिएको हो? 2081 फागुन 15 देखि 17 खोटाङको दिक्तेलमा चाहिँ यो बाँस सम्मेलनको चाहिँ आयोजना गरियो। अब त्यहाँ के थियो भने जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने एउटा नाराको साथ चाहिँ यो सम्मेलन चाहिँ आयोजना गरिएको थियो। 16औं प्रश्न, भीम विराग राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? गायक हेमन्त शर्मा। यो पुरस्कार चाहिँ अति ध्यान दिनु होला है, तपाईँले महत्त्वपूर्ण मात्रै सोध्छ भन्ने होइन। कतिपय साथीहरूले के गर्नुहुन्छ भने जस्तै मदन पुरस्कार, जगदम्बाश्री पुरस्कार, साझा पुरस्कार, त्यस पछाडि चाहिँ लगायतका पुरस्कारहरू चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर त्यो मात्रै याद गर्नुहुन्छ, तर त्यही मात्रै सोध्छ भन्ने हुँदैन। भित्री भित्री कुराहरू पुरस्कारमा चाहिँ त्यो पनि कहिलेकाहीँ सोध्छ है। नोबेल पुरस्कार मात्रै सोध्छ भनेर नोबेल पुरस्कार रटेको हुनुहुन्छ साथीहरू, तर नरट्ने होइन, याद नगर्ने होइन, सोध्न सक्छ, तर त्योभन्दा भित्र अलिकति भित्रका कुराहरूलाई पनि सोध्न सक्छ, त्यो याद दिनु होला है। त्यस्तै हामी 17औं प्रसङ्गमा जाउँ। हामी सरकारले नेपाल विद्युत प्राधिकरणको निर्देशकमा चाहिँ कसलाई नियुक्ति गर्यो? अब यो हिजो अस्ति मात्रै हटाएर, कुलमानलाई हटाएर चाहिँ नियुक्ति गरेको छ हितेन्द्र देव शाक्यलाई। 2081 चैत्र 11 को मन्त्री परिषद बैठकले चाहिँ शाक्यलाई सोमा राख्यो, कुलमान घिसिङलाई चाहिँ हटाएको छ। अब हुन त मैले सोध्न नमिल्ने कुरा हो, तपाईँहरूलाई चाहिँ यो कुलमानलाई हटाएर हितेन्द्र शाक्यलाई चाहिँ नियुक्ति गर्नु कतिको उचित लागेको छ, कमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ गर्न सक्नुहुनेछ। प्रसङ्गभन्दा बाहिरको कुरा हो, तर पनि आफ्नो राय यदि राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुनेछ है त। 18औं प्रसङ्ग, सगरमाथा संवादको आयोजना कहिले भएको छ? है यो विक्रम सम्वत 2082 जेठ 2 र 4 मा चाहिँ यो हुने कुरा छ है। सगरमाथा संवादको आयोजना कहिले गरिने भएको छ? 2082 जेठ 2 देखि 4 मा चाहिँ हुने भएको छ। जलवायु परिवर्तनका विषयमा पर्वतीय र तटीय मुलुकले झेल्नु परेका समस्या विश्व समुदाय समक्ष चाहिँ प्रस्तुत गर्ने उद्देश्यले सरकारले सो कार्यक्रम आयोजना गरेको छ। विषय शीर्षक जलवायु परिवर्तन, पर्वतीय र मानव जीवनको भविष्य। संवादमा विभिन्न देशका 350 भन्दा बढी उच्च कर्मचारीहरू चाहिँ त्यसमा सहभागी हुनेछन् र सगरमाथा संवाद जलवायु परिवर्तनको मुद्दा जोडाइने र त्यसमा चाहिँ उठाइने भएको छ। सरकारले नीति तथा कार्यक्रमलाई चाहिँ बढी उच्च दिएको छ, त्यो कुरा तपाईँले थाहा पाउनु पर्यो। 19औं प्रसङ्ग, बहुलेखकद्वारा पुस्तक वाचनमा सबैभन्दा धेरै सहभागी भएको नयाँ विश्व कीर्तिमान कायम गर्ने लेखक हुन्? लेखक प्रेम रावत र विपुल रेखी भनेको छ। बहुलेखकद्वारा पुस्तक वाचनमा सबैभन्दा धेरै सहभागी भएको नयाँ विश्व कीर्तिमान कायम गर्ने लेखक को हुन् भनेको छ। लेखकद्वय प्रेम रावत र विपुल रेखी रहेका छन्, जसले चाहिँ सन् 2025 मार्च 2 मा उत्तर प्रदेशको मिर्जापुर स्थित राजविद्या केन्द्रद्वारा आयोजित सो कार्यक्रममा 1,33,234 जना मानिसहरूले विशाल समूहलाई लेखकद्वयद्वारा सम्मानित चाहिँ गरिएको थियो है त। एकदमै महत्त्वपूर्ण। 20औं प्रसङ्ग, 2025 मा दुबईमा सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र कुन हो? यो भारत है। तपाईँले हेर्नु पनि भयो होला। अब क्रिकेटमा कतिको सोखिन हुनुहुन्छ तपाईँहरू, आइसिसी ट्रफी चाहिँ भारतले जितेको छ, जसले चाहिँ न्युजिल्यान्डलाई चाहिँ 4 विकेटले चाहिँ हराएको थियो। भारत चाहिँ तेस्रो पटक च्याम्पियनको ट्रफीको विजेता बनेको छ। यसअघि 2002, 2013 रमा पनि भारत चाहिँ विजेता बनेको थियो। 2002 मा चाहिँ वर्षवादक बने पश्चात भारत र श्रीलङ्कालाई चाहिँ एउटा संयुक्त रूपमा चाहिँ विजेता घोषणा गरिएको थियो। अब खेलकुदहरू तपाईँले हेर्नुपर्छ। अब अहिले इन्डियन प्रिमियर लिग IPL चलिरहेको छ, कहिलेकाहीँ तपाईँलाई त्यो IPLबाट पनि प्रश्नहरू सोध्न सक्छ। IPL पनि यसो फुर्सद मिलाएर चाहिँ तपाईँहरूले हेर्ने चाहिँ गर्नुहोला है। 21औं प्रश्न, विश्व बैङ्कले 2081 चैत्र 11मा सार्वजनिक गरेको नेपाल राष्ट्रिय आय प्रक्षेप नेपालको आर्थिक वृद्धिको सम्भावना खोल्दै नामक प्रतिवेदन अनुसार नेपालमा चरम गरिबी भनेको दैनिक 2.15 अमेरिकी डलरभन्दा कम आय हुने व्यक्ति चाहिँ कति प्रतिशतमा झरेको छ अथवा चरम गरिबी कति प्रतिशतमा झरेको छ भनेको छ। 0.37% चाहिँ यो झरेको छ भन्ने छ। 1995मा चरम गरिबी अर्थात् दैनिक 2.15 अमेरिकी डलरभन्दा कम आय हुनेको सङ्ख्या 55% थियो, जुन 2023मा 0.37मा चाहिँ झरेको छ। यो 3 दशकमा नेपालले 54.88% चाहिँ बिन्दुले चरम गरिबी चाहिँ हटाएको छ भन्ने चाहिँ एउटा तथ्याङ्क मात्रै रहेको छ है। अब तथ्याङ्क रहे पनि तपाईँको यसमा के छ भने नेपालमा हुने खानेहरू चाहिँ हुने खाने नै छन्, गरिब चाहिँ गरिब अझै पनि छन् हैन। त्यो हुने खानेहरूको त्यो औसतलाई मिलाएर मात्रै त्यो बनाइएको, तर समान रूपमा चाहिँ त्यसरी गरिबी हटेको चाहिँ छैन। आजलाई यति नै, बाँकी अन्य प्रसङ्गहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। माविको इक्जाम आइरहेको छ, तपाईँले राम्रोसँग अध्ययन गर्नुहोला। निमावि खुल्दैछ, निमावि खुलिसके पछाडि हामी एउटा अनलाइन इक्जाम चाहिँ गर्नेछौँ। च्याप्टर वाइज अथवा मोडल क्वेसन्समा आधारित अनलाइन इक्जामहरू सञ्चालन गर्नेछौँ। त्यसमा तपाईँहरू भाग लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ हामीलाई। 97 483 13 855मा चाहिँ तपाईँले हामीलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ। वाट्सएप चलाउनुहुन्छ भने 98 125 98 125 97 7 18मा हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ है। 98 125 97 7 18मा चाहिँ हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। कल गर्नको लागि 97 483 13 855। बाँकी अन्य विषयवस्तु लिएर फेरि उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।